नमस्कार, युज्ञान मिडिया प्रणालीद्वारा सञ्चालित युज्ञानडेली.com अनलाइनमा हामीले निरन्तर अब अन्तर्वार्ताहरू प्रकाशन सम्प्रेषण गरिरहेका छौँ र आजको भागमा हामीले नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, पूर्व खेलकुद मन्त्री समेत रहनुभएका नेता महेश्वर जङ गहतराज अथकसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। यो फागुन 21 को निर्वाचन जो हुँदैछ, यो निर्वाचन संकेन्द्रित नेपाली कम्युनिस्ट पार्टीको जन्म भयो भन्ने प्रकारको बहस समाजमा छ, होइन? वास्तवमा नेपाली कम्युनिस्ट पार्टीको जन्म, यसको उद्देश्य के हो, अलिकति प्रकाश पारिदिनुहोस् न।
नेपाली कम्युनिस्ट पार्टीको स्थापना, जन्म यो नेपालको दुईटा परिस्थितिको बीचबाट भइराखेको छ। एउटा जेनजी मुभमेन्ट पछाडि केही यो देशमा स्थायित्व, प्रगति र समृद्धि नचाहने तत्त्व र प्रवृत्तिहरू आज हजारौँ जनताको बलिदान र करोडौँ जनताको पसिनाबाट स्थापना गरिएको व्यवस्थामाथि धावा बोल्ने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक प्रतिनिधित्व लगायतका प्रक्रियालाई भत्काउने कोसिसमा लागिरहेको हुनाले हामीले आजको हाम्रो अगाडि मुख्य कुरा यो व्यवस्थालाई हामीले रक्षा गर्नु छ, यो व्यवस्थाको बचाउ गर्नु छ र लोकतन्त्र भनेको एउटा उन्नत खालको व्यवस्था हो। त्यस अर्थमा हामीले यसको आवश्यकता अनुभूत गऱ्यौँ। दोस्रो कुरा भनेको नेपालमा कम्युनिस्ट जनमत, व्यापक कम्युनिस्ट जनमत छ र हरेक जनमत निर्वाचनमा कम्युनिस्टहरूले कै पक्षमा नेपाली जनताले मत जाहेर गर्ने गरेका छन्। तर कम्युनिस्ट, वामपन्थी र देशभक्त समूहहरू तितर बितर भएर रहँदाखेरि यसबाट विभिन्न खराब तत्त्वहरूले फाइदा लिने गरिरहेका छन्। त्यस अर्थमा हामीले जेनजी आन्दोलन पछाडि, नवयुवाहरूको आन्दोलन पछाडि गहिरो ढङ्गले आत्मसमीक्षा गऱ्यौँ। अब हामीले मुलुकलाई को स्थायित्व, समृद्धि, सुशासनलाई कायम गर्नको लागि हाम्रो बिचमा सबै पार्टीहरू एक ठाउँमा रहनुपर्छ र समाजवाद प्राप्ति गर्ने कम्युनिस्टहरूको जुन ध्येय हो त्यसको लागि एउटा महत्त्वपूर्ण आधार तयार गर्नुपर्छ भन्ने आधारमा यो पार्टीको निर्माण भएको हो।
जस्तो तपाईँले भने जस्तै समाजवाद प्राप्त गर्ने आधारका लागि अगाडि बढेका छौँ भन्नुभएको छ, होइन? देशैभरि तपाईँको अहिले उम्मेदवारहरू पनि उठिरहेछन्। तपाईँ आफै बाँके क्षेत्र नम्बर 1 को निर्वाचन परिचालन कमिटीको संयोजक पनि हुनुहुन्छ। तपाईँले उठाउनु भएको उम्मेदवार नरेन्द्र पाण्डे जेम्सलाई कोलपुरले किन मत हाल्ने, राप्ती सोनारीले किन मत हाल्ने, नरैनापुरले किन मत हाल्ने भन्ने सन्दर्भमा कसैले प्रश्न गर्दाखेरि के उत्तर आउला?
अब बाँके क्षेत्र नम्बर 1 पटक पटक हाम्रो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले अथवा वामपन्थी उम्मेदवारहरूले जित्ने गरेको क्षेत्र हो यो। र मैले विगतमा यो क्षेत्र जितेको थिएँ र विगतमा यो क्षेत्र जितिसकेपछि विकास निर्माणको महत्त्वपूर्ण जगहरू बसालिएको छ। त्यो जगलाई पुरा गर्नको लागि अहिले हामीले एउटा नयाँपन दिने सङ्कल्प हाम्रो पार्टीले हामीले गऱ्यौँ र त्यो सङ्कल्पका साथ हामीले हाम्रो पार्टीको एउटा ऊर्जावान नेता, क्रियाशील नेता र पार्टी केन्द्रीय सदस्य नरेन्द्र पाण्डे जेम्सलाई उम्मेदवार बनाएका छौँ। र उहाँको उम्मेदवारी भनेको कोलपुरलाई समृद्ध, विकसित एउटा आधुनिक र टाँगी सहर बनाउनु छ, किनकि यो हिल्सा सडकसँग जोडिएको छ, यो सिधा इन्डिया लखनऊ हुँदै दिल्लीसम्मको यसको कनेक्टिभिटी छ, पूर्व पश्चिम कनेक्टिभिटी छ, सम्बन्ध छ, रोडको सम्बन्ध छ। यो हिसाबले यसलाई एउटा राम्रो व्यापारिक र टाँजी सहरको रूपमा यसलाई विकास गर्नु छ भने अर्को हामीले राप्ती सोनारीलाई एउटा पर्यटकीय कृषिको आधुनिकीकरण भएको पर्यटकीय एउटा ग्रामीण बस्तीको रूपमा, सुधारिएको बस्तीको रूपमा, एउटा सबैको आकर्षित बस्तीको रूपमा त्यसलाई विकास गर्नु छ। नरायणपुरलाई हामीले एउटा कृषिको हब बनाउनु छ र यसलाई पर्यटकीय, धार्मिक, सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपले पनि विकास गर्नु छ। त्यस अर्थमा जो विगतमा हामीले जग बसालेका थियौँ, त्यो जगलाई अगाडि बढाउनको लागि नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार यो क्षेत्रमा एउटा जुझारु उम्मेदवार, क्रियाशील उम्मेदवार र प्रभावशाली उम्मेदवार हामीले अगाडि सारेका छौँ। र यस अर्थमा यहाँको जनताले विगतका विकास निर्माणका कामहरूको पूर्णताको लागि र नयाँ यहाँको विकास समृद्धिको जग बसाल्नको लागि नरेन्द्र पाण्डे जेम्सलाई तारा चुनाव चिन्हमा मतदान गरेर जिताउनु पर्ने आवश्यकता छ। यस अर्थमा म जनतासँग अपिल गर्छु।
यो तारा चुनाव चिन्हको कुरा आउँदाखेरि हैन, विगतमा माओवादी पार्टीसँग भएको गोलाकारभित्रको हँसिया हथौडा माओवादी आन्दोलनको पनि तल गाउँ तहमा बहस भइरहेको छ। यसमा मतदाताहरू अलमलमा परेको भन्ने पनि सुन्यौँ हामीले। यसलाई कसरी जनतामा तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टीले सन्देश प्रवाह गरिरहेको छ?
गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्ह हाम्रो पार्टीले अहिले छोड्यो। त्यो हाम्रो चुनाव चिन्ह मात्रै थियो। हाम्रो पार्टीको झन्डा हँसिया हथौडा झन्डा हो। यो विश्वभरिका कम्युनिस्टको झन्डा हो। यो अझै अमर छ र यो सदा अझै र अमर रहिराख्नेछ। जहाँसम्म चुनाव चिन्ह हो, त्यो चुनावको बेला मात्रै एउटा ट्रेडमार्कको रूपमा प्रयोग हुने चिन्ह हो। त्यो चिन्हको सन्दर्भमा हामीले विगतदेखि पनि हाम्रो पार्टीमा अलि सरल खालको, सहज खालको चुनाव चिन्ह बनाउनु पर्ने आवश्यकता अनुभूत गरिसकेका थियौँ। किनकि हाम्रो चुनाव चिन्ह भन्दाखेरि पनि कलाकारहरूको लागि, साहित्यकारहरूको लागि र जनताले भन्दाखेरि पनि, जनतालाई माइकिङ गरेर बुझाउँदाखेरि पनि, भाषण र सभाहरूबाट बुझाउँदाखेरि पनि अलि लामो थियो। त्यसैले यसको लागि हामी एउटा उपयुक्त चुनाव चिन्हको खोजीमा थियौँ। यो चुनाव चिन्ह खास गरी गोलाकारभित्रको हँसिया हथौडा चुनाव चिन्ह हाम्रो 63को निर्वाचनदेखि मात्रै स्थापित चिन्ह हो। जहाँसम्म तारा चुनाव चिन्ह छ, तारा चुनाव चिन्ह दशौँ वर्षको महान जनयुद्धमा जनमुक्ति सेनाले आफ्नो लोगोको रूपमा प्रयोग गरेको चुनाव चिन्ह पनि हो, यो चिन्ह पनि हो। यो जनमुक्ति सेनाको आइडेन्टिटीको रूपमा, जनमुक्ति सेनाको मेन तारा जस्तै चम्किनुपर्छ जनमुक्ति सेनाको रूपले भनिएर हामीले जनमुक्ति सेनाको क्यापमा प्रयोग गरिएको चुनाव चिन्ह हो र पार्टीका हरेक कार्यक्रममा हाम्रा युवा भोलिन्टियरहरूले प्रयोग गरिरहेको चिन्ह पनि हो। त्यस अर्थमा हेर्दाखेरि यो चुनाव चिन्ह, हाम्रो तारा चुनाव चिन्ह, यसलाई अहिले हामीले चुनाव चिन्हको रूपले प्रयोग गऱ्यौँ। विगतमा हाम्रो आइडेन्टिटीको रूपमा, हाम्रो भावनाको रूपमा र हाम्रो जीवनको रूपमा, एउटा गतिको रूपमा पनि यो स्थापित थियो। त्यसैले यस अर्थमा हेर्दाखेरि यो चुनाव चिन्ह जनताले बुझ्ने, हाम्रो परिचयसँग, हाम्रो योगदानसँग जोडिएको चुनाव चिन्ह पनि छ। त्यसैले हामीले अहिले तारा चुनाव चिन्ह यस अर्थमा रोजेका छौँ, जो जनताको लागि पनि सजिलो छ। यो पहिलोचोटि भनेको भएको हुनाले र चुनावको छोटो मिति भएको हुनाले र चुनाव चिन्ह पनि हामीले भर्खरै भर्खरै मात्रै निर्वाचन आयोगबाट लिएको हुनाले जनतालाई कतै न कतै बुझ्न गाह्रो भए तापनि आज सोसल मिडियाहरू मार्फत यो चिन्हको प्रचार प्रसार गरेर जनताले आत्मसात गर्ने स्थिति बनिराखेको छ र गाउँ गाउँमा हाम्रो पार्टीका स्थानीय नेता कार्यकर्ताहरूले जनताको बिचमा हाम्रो चुनाव चिन्ह सिकाउन लागिरहेका छन्, सिकाइरहेका छन्। यसले मलाई लाग्छ जनतालाई धेरै अप्ठ्यारो नपर्ला।
मैले तपाईँसँग सोध्न बिर्सेका र यो चुनाव केन्द्रित पूर्व मन्त्रीको हैसियतमा, यो क्षेत्रको पूर्व सांसदको हैसियतमा केही सन्देशहरू छन् भने?
अहिलेको निर्वाचन एउटा सामान्य निर्वाचन छैन। यो हामीले दशौं हजार शहीदहरूको बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय लगायतका उपलब्धिहरूलाई अझ बढी उन्नत तरिकाले संस्थागत गर्ने, विकास गर्ने र 10 वर्ष भएको छ। हामीले संविधानमाथि आवश्यक संविधान संशोधनको प्रक्रिया मार्फत यो संविधानलाई अझ समृद्ध गराउनु छ। यस अर्थमा हेर्दाखेरि यसलाई सामान्य चुनावको रूपले मात्रै, नियमित चुनावको रूपमा मात्रै लिनु हुँदैन। अर्को कुरा भनेको नेपाली जनताले खास गरी जेनजी मुभमेन्ट मार्फत युवाहरूले जे भावना व्यक्त गरेका छन्, मुलुकमा स्थायी शासन व्यवस्था, होस् भनेर त्यसको लागि हामीले संविधान संशोधन मार्फत कार्यकारी राष्ट्रपति, निर्वाचन प्रणालीमा सुधार र शासन प्रणालीमा सुधार र शासकीय संरचनामाथि सुधार गर्नु छ। त्यसको लागि यो निर्वाचन धेरै महत्त्वपूर्ण निर्वाचन छ र मुलुकको हामीले अवस्था त व्यवस्था त बदल्यौँ, अब जनताको अवस्था बदल्नको लागि पनि यो निर्वाचन एउटा ठुलो कोसे ढुङ्गाको रूपमा अगाडि बढ्नेछ। त्यसैले जनताले हावामा होइन, यो देशमा योगदान गरेका तर बीचमा केही बिगारेका छौँ भने पनि हामीले जनतालाई माफी मागिरहेका छौँ, भनिरहेका छौँ हाम्रो यो बिग्रियो यहाँ, अब हामी सच्चिएर जान्छौँ, सुधारेर जान्छौँ। तर कुनै पनि आजको व्यवस्था परिवर्तनमा, आजका यो राजनीतिक परिवर्तनमा उपलब्धि नभएका हावाधारी शक्ति, व्यक्ति र शक्तिहरूलाई जनताले कतै अगाडि ल्याउने गर्यो भने त्यो आफ्नै खुट्टामा बन्चरो हान्ने जस्तै हुनेछ। त्यसैले जनताले एकदम गहिरो तरिकाले ठन्डा दिमागले सोच्नुपर्छ र नेपाली कम्युनिस्ट पार्टी जसले आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि दशौं वर्ष वनवास बसेर जनताकै बीचमा रहेर यो व्यवस्था ल्याएको छ र हामीले अवस्था बदलेका, व्यवस्था बदलेका छौँ। अब अवस्था बदल्ने जिम्मा पनि हामीलाई जनताले दिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।